उद्देश्य के हुन्, लक्षित वर्ग के हुन्, के के गर्छौँ, एउटा त्यो गर्छौँ। त्यो बाहेक अर्को एउटा छ हाम्रो प्रदेश अन्तर्गत एउटा नयाँ कार्यक्रम आएको छ, ब्रोन्काइटिस तथा दमजन्य बिरामीका लागि अस्पतालमा निःशुल्क उपचार छ। यो दुईवटा कार्यक्रमको संक्षिप्त जानकारी दिन चाहे। पहिलो सामाजिक सेवा इकाइ कार्यक्रमबारे थोरै जानकारी गराउन चाहे। नेपाल छोटो परिचय उसमा नेपालको संविधान धारा 35मा प्रत्येक नागरिकलाई राज्यबाट कानुन व्यवस्था भए बमोजिम आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त हुनेछ, हक हुनेछ र कसैले पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी स्वास्थ्य सेवालाई नेपाली नागरिकको मौलिक हकको रूपमा अन्तर्गत राखेको छ। साथै सरकारले संविधानको भावनालाई समेत दृष्टिगत गरी निःशुल्क राष्ट्रिय स्वास्थ्य सेवा कार्यक्रम लागू गरेको र सो कार्यक्रम अन्तर्गत 2065 माघदेखि 2500सम्मका अस्पतालमा आम नागरिकलाई सूचीकृत अत्यावश्यक औषधि निःशुल्क रूपमा प्रदान गर्दै आएको छ। अहिले पनि अस्पतालमा 70 आइटमका औषधिहरू निःशुल्क प्रदान गरेको छ उपलब्ध भएसम्म, किनकि उपलब्ध भएसम्म सबै औषधि उपलब्ध हुँदैनन्। नेपाल सरकारले निःशुल्क रूपमा प्रदान गर्नु र खरिद गर्नु भनेर जुन बजेट आएको हुन्छ त्यस अन्तर्गत खरिद भएका औषधिहरू चाहिँ हामीले पनि अस्पतालबाट निःशुल्क रूपमा प्रदान गर्दै आएका छौँ। बजेट त आएको छैन, सायद आउला योभन्दा पछि। यो सामाजिक सेवा इकाइ केन्द्र हाम्रो धेरै ठाउँमा स्थापना भइसकेको छ। हाम्रो अस्पतालमा चाहिँ योपालि नयाँ सुरु गरिएको हो। यस आर्थिक वर्षदेखि थप 3वटा अस्पतालमा यसलाई स्थापना गरिएको मध्ये हाम्रो अस्पताल पनि परेको छ। यसका उद्देश्यहरू के के छ भनेपछि विभिन्न लक्षित समूहका बिरामीलाई स्वास्थ्य सेवामा समतामूलक पहुँच एवं उपयोगी वृद्धि गर्ने, लक्षित समूहमा निःशुल्क तथा आंशिक छुटमा विशेष सेवाहरू उपलब्ध गराउने, स्वास्थ्य सम्बन्धी बिमा लगायतका सामाजिक सुरक्षा कार्यक्रमहरूको संयोजन एवं सहजीकरण गर्ने, व्यवस्थित एवं पारदर्शी र प्रभावकारी रूपले लक्षित समूहको स्वास्थ्य सेवा लिन सक्ने वातावरण तयार गर्ने। यसमा चाहिँ हाम्रो विभिन्न वर्गहरू भनेको छ। हाम्रो त्यसमा 13वटा वर्गहरू छुट्याइएको छ। गरिब, असहाय, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित, बालबालिका समेत, स्वास्थ्य महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगजनी आदिबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरी लागेका थुनुवा, दुर्घटना परेका आकस्मिक बिरामी जो अभिभावक नभएका हुन्छन् उहाँ, सीमाङ्कित तथा लघु आदिवासी जनजातिहरू। हामीलाई आवश्यक पऱ्यो भने अरू स्थानीय अस्पतालले आवश्यक पऱ्यो भने अरू अस्पतालले थप गर्न सकिनेछ भनेको छ। हामीले योभन्दा अगाडि गरिब, असहाय, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक र महिला स्वयंसेविकालाई योभन्दा अगाडि अस्पतालमा हुने म्याक्सिमम् जाँचहरूमा रगत जाँच, एक्सरेहरू चाहिँ निःशुल्क गरेका थियौँ योभन्दा अगाडि पनि। योपालिदेखि सबैलाई हामीले यो कार्यक्रम अन्तर्गत समेट्ने प्रयास गरेका छौँ। यसको अनुरूप हामीले चाहिँ यसमा चाहिँ उस है, अब म गरिब हुँ भनेर आएर उसले पाउने कुरा भएन होइन, तर हामीले परिचय पत्र आधार, मुख्य चाहिँ परिचय पत्र तथा यो आर्थिक अवस्थाको मूल्याङ्कन आधारमा चाहिँ दिइरहेका छौँ अहिलेसम्म। र योभन्दा पछि पनि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा अलिक चुनौतीको विषयको छ, किनकि सबै परिचय पत्र बोकेर सबै गरिब भन्ने जस्तो हुन्छ, ज्येष्ठ नागरिक भनेर परिचय पत्र जुन बोकेर आउनुहुन्छ नि, असहाय अपाङ्ग भनेर, उनीहरू के अरे ठ्याक्कै नहुन सक्छन् भन्नु उहाँले हाम्रो हिजो अध्यक्षले भन्नुभएको थियो। त्यसमा पनि भाइरस पछि हुन्छ कि नक्कली बोकेका धेरै देखिया छन्, हुन्छ कि अपाङ्ग पनि भयो, अर्को असहाय गरिब। यहाँ सुनेको थिएँ को चाहिँ 5 तला घर भएको मान्छे पनि एकदम गरिबको शीर्षकमा आयो भन्ने सुनेको थिएँ योभन्दा अगाडि। त्यो हिसाबले चाहिँ यसमा चाहिँ अलिकति चुनौतीको विषय त रहेको छ, तैपनि हामीले चाहिँ अब भेदभाव नगरेको अहिलेसम्म दिने गरेका छौँ। यो विभिन्न शीर्षकहरूमध्ये आंशिक अथवा पूर्ण रूपमा निःशुल्क दिनु प्रदान गर्नु भन्ने भनिएको छ, तर लैङ्गिक हिंसासँग सम्बन्धित छ भने उसलाई अस्पतालबाट हुन सक्ने सम्पूर्ण सेवाहरू, औषधि, उपचार, भर्ना सम्पूर्ण चाहिँ निःशुल्क गर्नु भनेर माथिबाट अवस्था मिलाउनु पर्ने भनेको छ। सजीकरणको लागि चाहिँ अस्पतालमा एउटा सामाजिक सेवा इकाइ व्यवस्थापन समिति भन्ने गठन गर्नुपर्ने हामीले लगभग अघिल्लो महिना गठन गरेका छौँ, जसमा अति गरिब, असहाय, अपाङ्ग भएका व्यक्ति, अपाङ्ग पनि क ख ग घ वर्ग हुन्छन्, तर क वर्गको लागि सम्पूर्ण अस्पतालका सेवाहरू निःशुल्क दिने। ज्येष्ठ नागरिक, अब हामीले चाहिँ योभन्दा अगाडि 60 वर्षभन्दा माथिकोलाई ज्येष्ठ नागरिक भनेर परिभाषित गरिएको छ, जसमध्ये सबैलाई दिएको सेवाहरू औषधि बाहेक अरू चाहिँ निःशुल्क दिने गरेका थियौँ। अब चाहिँ हामीले 70 वर्ष माथिकोलाई पूर्ण सेवा निःशुल्क, भर्ना भएको निःशुल्क, औषधि पनि निःशुल्क दिने गरी गरिएको छ। लैङ्गिक हिंसा पीडितलाई पूर्ण निःशुल्क, महिला स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो आदिबाट आगजनी, कुपोषित बालबालिका, दुर्घटना परेका आकस्मिक बिरामी। एउटा चाहिँ के छ भने चाहिँ परिचय पत्र अनिवार्य चाहियो। यदि परिचय पत्र छैन भने चाहिँ अब अस्पताल प्रमुख तथा यो इकाइ प्रमुखको सिफारिसमा पनि गर्न सकिनेछ। साथै अब यो त्यो बाहेक थप यिनीहरूलाई चाहिँ हामीले आंशिक रूपमा सहुलियत दिएको छ। अपाङ्ग भएका व्यक्ति ख, ग र घ वर्ग, ज्येष्ठ नागरिक 60 देखि 70 वर्षसम्म, शहीद परिवार, प्रहरी ल्याएका थुमा, सीमान्त लोपौँ आदिवासी। यो दिने तरिका चाहिँ परिचय पत्र आधार र आर्थिक अवस्थाको मूल्याङ्कन गरेर हामीले चाहिँ प्रत्येक महिना चाहिँ अब यसपछि प्रत्येक महिना चाहिँ को कोलाई के के सेवा दियौँ भनेर सूचना पार्टीमा चाहिँ पूर्ण विवरणसहित टाँस गरिनेछ। यसले दिने सेवाहरू चाहिँ दम रोगको लागि र सिओपिडी भन्छ यो हाम्रो बुढेस अलि वृद्ध अवस्थामा हुने रोगहरू सिओपिडी, अकुपेसनल लङ डिजिज र पल्मोनरी हाइपरटेन्सन, यसलाई एउटा प्रति बिरामी चाहिँ 50,000सम्म चाहिँ निःशुल्क सहुलियत दिने भनिएको छ। उहाँहरू आउनुभयो भने चाहिँ 50,000सम्म सेवा दिनेछ। औषधि अस्पतालमा हुने सम्पूर्ण जाँचहरू होइन यसलाई निःशुल्क दिनुपर्छ। यसको लागि फेरि एउटा प्रक्रिया छ, अब जो पनि आयो हुँदैन। यसको लागि चाहिने उहरू भनेर एउटा चाहिँ एउटा फारम आयो भने स्थानीय तहबाट चाहिँ एउटा यो 1-3 चाहिँ भरेर लिएर आउनुपर्छ। एउटा त्यो हो। अर्को पनि बिरामीको नागरिकता, अब हाम्रो डाक्टर साहबले प्रेसक्राइब गर्नुभएको यो रोग निदान कागजपत्र र सिफारिस हुन चाहिएको अस्पतालको विवरण, यो चाहिँ स्थानीय तहबाट आउनुपर्छ। हामीले सम्पूर्ण स्थानीय तहलाई चाहिँ यो निर्देशिका, जुन अहिलेको निर्देशिका भनेको थियो, यो निर्देशिका सबै स्थानीय तहमा मेल गरेका छौँ। सायद अब पाउनुभयो पाउनु भएन, नपाउनु भयो भने सम्पर्क गर्नु होला। यसलाई हजुर गरेका छौँ।
स्थानीय तहले मेल गर्नु।
यो त्यहाँबाट सिफारिस लिएर जस्तै एउटा यो अनुसूची यो भरेर आउनु पऱ्यो, उताबाट आउनुभयो भने चाहिँ अस्पतालमा चाहिँ यसको लागि हामीले सकेसम्म सहजको लागि भर। अर्को एउटा के छ भने कोही बिरामी अब सिफारिस ल्याएर नआउनु सक्छ, कोही इमर्जेन्सीमा आउनुभयो, धेरै गाह्रो भएर इमर्जेन्सीमा आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ सिफारिस पछि ल्याउने गरी पनि हामीले यो सेवा दिन सक्छौँ।
ओपिडी बेसिसमा।
हाम्रो अस्पतालमा बिरामी आउनु भने दुईवटा सङ्ख्यामा दुईवटा तरिका ठाउँबाट आउनु सक्नुहुन्छ। एउटा चाहिँ इमर्जेन्सी विभागबाट, अब धेरै गाह्रो भएर आउनु भने उहाँले यो सिफारिस नल्याएर आए पनि पछि ल्याउने शर्तमा चाहिँ यो सेवा औषधि उपचार निःशुल्क गर्न सकिन्छ। अर्को भन्छ बाहिरको विभाग अथवा ओपिडी, उसको लागि चाहिँ हजुरले चाहिँ सिफारिस ल्याएरै आउनुपर्छ।